बचत तथा ऋणको कारोबार गर्ने सहकारीले कतिपय बचतकर्ताको रकम डुबाएका घटना सार्वजनिक भएसँगै सरकारले सहकारी नियमन चुस्त पार्न भन्दै गत वर्ष माघमा सहकारी नियमन प्राधिकरण स्थापना गरेको हो। प्राधिकरण स्थापना भएपछि बचत तथा ऋणलाई मुख्य कारोबार मान्ने सहकारीले यसबाट इजाजत लिनुपर्ने भएको छ, जसका लागि गत मङ्सिरमा दर्ताका लागि सूचना जारी गरिएको थियो। माघ 10 गतेसम्म दिएको म्यादमा 3200 सहकारी मात्रै दर्ता प्रक्रियामा सहभागी भएपछि प्राधिकरणले फेरि म्याद थपेको थियो। थपिएको समयमा पनि करिब 7500 सहकारी दर्ता हुन आएका छैनन्। सहकारी सम्बद्ध केही संस्थाले नै दर्ता हुन नपर्ने भन्दै गलत सूचना फैलाएकाले पनि केहीले अटेरी गरेको प्राधिकरणको बुझाइ छ।
अहिलेको समयमा यो विषयमा थाहै नभएको अन्यलताको आधारमा चाहिँ उनीहरू पक्कै पनि बसेका छैनन्। उनीहरू धेरै चाहिने एक खालको शिक्षित मानिसहरू, अलि समाजको अगुवा मानिसहरूले नै सहकारी चलाएको अवस्था भएको हुनाले उनीहरू अनभिज्ञ चाहिँ छैनन्। तर अन्यलता कायम गरिदिएको छ कसले भन्दा सङ्घ महासङ्घहरूले कसैले जानुपर्छ भन्छ, कसैले जानु पर्दैन भन्छ। अर्को कुरा के छ भने कतिपय सहकारीको यस्तो अवस्था छ, फ्राउड गरेका छ उनीहरूले। फ्राउड गरे भने अहिले मान्छे नै पक्राउ गर्दा जाँदा पनि पाइँदैन, उनीहरू भागेका छन् तिनीहरू।
सहकारी विभागले 2074 सालमा तयार पारेको तथ्याङ्क अनुसार देशभर 13,578वटा बचत तथा ऋणको कारोबार गर्ने सहकारी छन्। यसबाहेक आफ्नो कारोबारको 30% भन्दा बढी बचत तथा ऋणको कारोबार गर्ने भए प्राधिकरणबाट इजाजत लिनुपर्ने व्यवस्था छ। केही समस्यामा रहेको र केहीले दर्ता मात्र भई कारोबार पनि नगरेकाले यो प्रक्रियामा सामेल नभएको सहकारी सम्बद्ध संस्थाहरू बताउँछन्।
मसित बिजनेसको ट्रान्जेक्सनको भोल्युम पनि छैन। समुदायभित्र पनि मभन्दा धेरै संस्थाहरू तपाईँको चाहिने गएर गुणस्तरका संस्थाहरू छन्। सदस्यहरूले चाहिँ म कहाँभन्दा अरू संस्था छन्, किन दोहोरो सदस्यताको प्रक्रियाहरू छन् नि त। धेरै सदस्यहरू त्यतैपट्टि हुनुहुन्छ, मैले नियमित आफूलाई गर्न पनि सकेको छैन भनेर आफूले आफैलाई पनि त आफ्नो रियलिस्टिक एप्रोचभित्र म पूर्णता दिन सक्दिनँ भनेपछि त म त्यहाँ किन जान्छु र? लाइसेन्स लिन सक्ने, लाइसेन्स लिएर लाइसेन्स लिइसकेपछिको निरन्तरता दिन सकिँदैन कि भन्ने पनि त हुन्छ नि त।
समस्यामा परेका र नियमअनुसार नचलेका तथा अटेरी गर्दै बसेका सहकारीका लागि दर्ताको म्याद फेरि थप्न नहुने विज्ञहरू बताउँछन्। दर्ता हुन नआउने सहकारीका लागि थप म्याद दिने भन्दा पनि कारोबार नै रोक्का राख्नुपर्ने उनीहरूको सुझाव छ।
पहिला पनि तपाईँको 2 वर्ष एडजस्टमेन्ट टाइम दिएको थियो, 2 वर्ष छुट्टै मापदण्डहरू बनाउने, कार्यविधिहरू बनाउने भनिएको थियो। यो कुरा गर्न त सहकारी अभियानकर्मीले दिएन नि त सहकारी विभागलाई, सहकारी मन्त्रालयलाई। अब नियमन प्राधिकरण भनेर हामीले चाहिँ त्यसले काम नगरेको यसले गर्छ कि भनेर लिएर आयौँ। यसको पनि तपाईँको चाहिँ ऐन आएको त तपाईँको चाहिँ वर्ष पनि नागिसक्यो, प्राधिकरण गठन भएको वर्ष नागिसक्यो, यो बेलामा मापदण्ड आएको पनि हाम्रो निकै अवधि भइसक्यो। यो अवस्थामा पनि म्याद थप्दै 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 जाने हो भनेदेखि त न हाँसको साल न कुखुराको साल हुन्छ। होइन, बढीभन्दा बढी एउटा क्याटेगोराइज गरेर चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो दिएको समयमा नआउने संस्थाहरूको चाहिँ तपाईँको चाहिँ दर्ता खारेज, कारोबार रोक्का के गर्नु उपयुक्त हुन्छ, कडा कारबाही, यी दुईटा मध्ये एउटा, तेस्रोमा जानै हुँदैन।
अहिले नेपालमा 32,965 सहकारी सञ्चालनमा छन्, जसमा 11 खर्ब 25 अर्ब 28 करोड बचत सङ्कलन र ऋण लगानी 9 खर्ब 23 अर्ब 74 करोड भएको छ। हालसम्म 62,760 जनाले बचत गरेको 39 अर्ब 35 करोड बराबरको रकम भने सहकारीमा फसेको छ। यसरी जनताको रकम फस्नबाट बचाउन समयमै सहकारीहरू दर्ता गरी उनीहरूको नियमन चुस्त बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजका साथ सुदिल पोखरेल, काठमाडौँ।